स्वागत छ एसओएस तिमीलाई, स्वागत छ एसओएस तिमीलाई, फुल झैँ फुलिरहनु, शुभकामना छ एसओएस तिमीलाई, हिमाल झैँ अटल रहनु।
गोरो छाला कुन कामको मन भए कालो, गोरो छाला कुन कामको मन भए कालो, मन फाटे मिल्दैन है लगाउन टालो।
कम्मरमाथि पटुकी पटुकी माथि घैला, घैलामा कुवाको पानी, पानी खाने नि पानी धाउँछन् कति बैमानी, मै प्यारी हुँ कि रेशम मेरो जवानी।
क्ल्याप गरिदिनुहोस् न है।
आधी र हुरी चुल्लीको कुनामा राखन माया मुटुको कुनामा अमिलो रसैले।
नमस्ते हाम्रो प्यारो प्यारो श्रोता लगायत दर्शकवृन्दहरू र साथसाथै हाम्रो प्यारो प्यारो भाइ बहिनीहरू, कार्यक्रम सुन्दै हुनुहुन्छ रेडियो डेली मेल 94.6 मेगा हर्ट्जको तरङ्गमा कार्यक्रम बाल संसार। हजुर, हरेक शनिबार बिहान 10 बजेदेखि 11 बजेसम्म तपाईँले चाहिँ सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ हाम्रो अफिसियल पेजबाट। र साथसाथै हामी चाहिँ कार्यक्रममा विभिन्न भाइ बहिनीहरूसँग उहाँहरूको प्रतिभा हेर्नेछौँ र साथसाथै विभिन्न रमाइलो रमाइलो कुराकानी गरेर तपाईँहरूको माझमा यो फुल 1 आवरसम्म रहनेछौँ। र साथसाथै हामीसँग सधैँ चाहिँ आज पनि हामीसँग एकदमै रमाइलो रमाइलो कुराकानी छँदैछ। हामीसँग एकदमै रमाइलो रमाइलो प्रतिभाहरू पनि हुनुहुन्छ, प्रतिभाहरू पनि छ हाम्रो प्यारो प्यारो भाइ बहिनीहरूको है। आज चाहिँ हामी आइपुगेका छौँ गेटाको एसओएस बालग्राममा। सो हामी चाहिँ प्यारो प्यारो भाइ बहिनीहरूसँग कुराकानी गर्छौँ र साथसाथै तपाईँहरू हेर्दै हुनुहुन्छ यति धेरै भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एकदमै ट्यालेन्टेड, उहाँहरू चाहिँ एकदमै एक्साइटेड हुनुहुन्छ कुराकानी गर्नको लागि। So I'm gonna welcome them है हाम्रो कार्यक्रम बाल संसारमा। सो सबैजना भाइ बहिनीहरूलाई फेरि पनि कार्यक्रम बाल संसारमा स्वागत छ। के छ हाम्रो प्यारो प्यारो भाइ बहिनीहरूको हालखबर? सन्चै हुनुहुन्छ? मेरो पनि हालखबर एकदमै ठिकै छ है। सो तपाईँहरूको सबैजनाको दसैँ चाहिँ कतिको रमाइलो भयो नि? धेरै रमाइलो भयो। ओके, सो म सोध्न चाहन्छु अब म हाम्रो प्यारो बहिनी यहाँ चस्मा लगाएर बस्नुभएको छ है। सो हाम्रो बहिनीलाई चाहिँ उहाँसँग कुराकानी गर्न चाहन्छु। नमस्ते, तपाईँलाई स्वागत छ बाल संसारमा।
नमस्ते, धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो नाम कमला भण्डारी।
ओके, कमला भण्डारीजी, कति राम्रो नाम तपाईँको।
हजुर, राम्रो छ।
ओके, अनि कति क्लासमा पढ्नुहुन्छ नि, कुन स्कुलमा?
म सरस्वती स्कुलमा 10 क्लासमा पढ्छु।
सरस्वती स्कुलमा 10 क्लासमा पढ्नुहुन्छ है। ओके, 10 क्लासमा पढ्नुहुँदैछ। सो सी इक्जाम पनि नजिकै आउँदैछ है अब चाहिँ।
हजुर,
ओके, प्रिपरेसन चाहिँ कतिको चल्दैछ नि?
तयारी नै छ।
तयारी नै छ है।
हजुर,
सो तपाईँको फेभरेट सब्जेक्ट चाहिँ के हो नि?
मेरो साइन्स हो।
साइन्स हो है। अनि म अघि सोध्नेवाला थिएँ है, दसैँ चाहिँ कतिको रमाइलो गर्नुभयो?
दसैँ चाहिँ एकदम रमाइलो भयो हाम्रो।
दसैँ चाहिँ एकदमै रमाइलो भयो। अनि तिहारको चाहिँ के छ प्लानिङ?
तिहारको प्लानिङ चाहिँ हाम्रो डान्सहरू सिकिरहेछौँ, भैली खेल्नलाई बाहिर जाने प्रिपेयर भइरहेछ।
हजुर, ओके, प्रिपेयर भइरहेको छ है। So thank you so much. अनि अहिले चाहिँ हामी तपाईँको प्रतिभा पनि हेर्नेछौँ है। सो फेरि पनि उहाँसँग फेरि अझै कुराकानी हामी गर्ने नै छौँ र त्यसै गरी अरू भाइ बहिनीहरू पनि एकदमै एक्साइटेड हुनुहुन्छ है। र अरू भाइ बहिनीहरूसँग पनि हामी कुराकानी जोड्न चाहन्छौँ है। भाइलाई चाहिँ स्वागत छ।
धन्यवाद।
के छ हाम्रो भाइको हालखबर?
सबै ठिक छ।
सबै ठिक छ है। कति क्युट हुनुहुन्छ तपाईँ?
एकदमै छु।
एकदमै हुनुहुन्छ, कस्तो स्विट के, कस्तो राम्रो एन्सर दिनु, एकदमै छु भन्नुहुँदैछ। सो खुसी लाग्यो है। अनि हाम्रो भाइ चाहिँ कति क्लासमा पढ्नुहुन्छ नि?
5।
5मा पढ्नुहुन्छ। अनि भाइको चाहिँ फेभरेट सब्जेक्ट के होला?
साइन्स।
साइन्स हो। साइन्स एकदमै मनपर्छ। अनि ठुलो भएर चाहिँ भाइलाई के बन्ने इच्छा छ?
है डक्टर।
डक्टर। वाउ, डक्टर चाहिँ किन बन्ने इच्छा छ भाइलाई?
बिरामीहरूको उपचार गर्नको लागि।
बिरामीहरूको उपचार गर्नको लागि है। अनि हाम्रो भाइको बेस्ट फ्रेन्ड चाहिँ को हुनुहुन्छ होला?
सन्चै।
अहिले चाहिँ हामी फेरि उहाँको प्रतिभा पनि हेर्नेछौँ। सबैजना हाम्रो भाइ बहिनीहरूको हामी प्रतिभा तपाईँहरू सम्पूर्ण भाइ बहिनीहरूको माझमा राख्नेछौँ। सो फेरि पनि हामी कुराकानीलाई अगाडि बढाउन चाहन्छु है। र एकदमै मुसु मुसु हाँस्दै हुनुहुन्छ हाम्रो साइडमा हुनुहुन्छ एउटा बहिनी, उहाँसँग कुराकानी गर्न चाहन्छु। नमस्ते, यहाँको शुभ नाम?
नमस्ते। मनिषा थापा।
मनिषा थापा है। सो कति क्लासमा पढ्नुहुन्छ मनिषाजी?
6।
6मा पढ्नुहुन्छ। ओके, अनि हाम्रो मनिषाजीलाई चाहिँ एकदमै मनपर्ने कुरा चाहिँ के हो नि?
पढाइ।
पढाइ मनपर्छ। अनि पढाइ बाहेक अरू कुराहरूमा चाहिँ कस्तो एक्स्ट्रा एक्टिभिटीमा चाहिँ के के मनपर्छ? गेमहरूमा?
सिङ्गिङ।
ए, सिङ्गिङ पनि मनपर्छ है। सो अहिले एकछिनमा हामी उहाँको गाना पनि सुन्नेछौँ है हाम्रो प्यारो प्यारो श्रोता लगायत दर्शकवृन्दहरू। नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि तपाईँको शुभ नाम?
सजिना परियार।
सजिना परियार है। सो सजिनाजीलाई चाहिँ एकदमै अब बेस्ट फ्रेन्ड चाहिँ को हुनुहुन्छ?
मेरो प्रिया डाँगा।
हजुर, प्रिया डाँगा। सो प्रिया डाँगालाई चाहिँ कहिलेदेखि, कति क्लासदेखि तपाईँ दुवैजना बेस्ट फ्रेन्ड हुनुभयो?
3 क्लासदेखि।
3 क्लासदेखि बेस्ट फ्रेन्ड हुनुभयो है। सो उहाँको मनपर्ने कुरा चाहिँ के लाग्छ तपाईँलाई, किन बेस्ट फ्रेन्ड बनाउनु भयो?
ऊ धेरै हाँसिरहेको छ, बोलिरहेको छ, त्यति।
ओके, ऊ धेरै हाँसिरहेको छ, बोलिरहेको छ। अनि के के कुराहरू सेयर गर्नुहुन्छ उहाँसँग?
आफूलाई बाबा मम्मीसँग भन्न नसकेको कुराहरू सेयर गर्छु।
ओके, बाबा मम्मीसँग भन्न नसकेको अनि पढाइको कुराहरू पनि सेयर गर्नुहुन्छ होला है। अनि हाम्रो तपाईँलाई चाहिँ एकदमै मनपर्ने टिचर चाहिँ को लाग्छ स्कुलभरिमा?
मेरो ममता कुँवर भन्ने।
ममता कुमार चाहिँ किन एकदमै मनपर्छ? उहाँले कुन सब्जेक्ट पढाउनुहुन्छ तपाईँलाई?
उहाँले चाहिँ नेपाली विषय पढाउनुहुन्थ्यो।
हजुर,
अहिले चाहिँ उहाँ हुनुहुन्न, अहिले उहाँको बिएससिए भइसक्यो, त्यसैले स्कुलको पढाइ सढाइ छोड्नुभयो त्यसै।
ओके, एकदमै मिस गर्नुहुन्छ है उहाँलाई चाहिँ। ओके, thank you. नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, कृष्णा साहु।
विष्णा साउन। ओके विष्णाजी, स्वागत छ कार्यक्रम बाल संसारमा है।
Thank you.
अनि हाम्रो विष्णाजी कति क्लासमा पढ्नुहुन्छ नि?
6 क्लासमा पढ्छु।
6 क्लासमा पढ्नुहुन्छ। अनि विष्णाजीलाई चाहिँ अब पढाइ सँगसँगै अरू कुरा के केमा इन्ट्रेस्ट छ?
गेम यस्तो खेल्ने मन लाग्छ।
ओके, कस्तो टाइपको गेमहरू चाहिँ एकदमै धेरै मनपर्छ?
यस्तो गेम खेल्न सिक्ने मन लाग्छ आफूलाई चाहिँ।
ओके, गेम खेल्ने सिक्ने मन लाग्छ है। सो हाम्रो बहिनीलाई चाहिँ एकदमै मनपर्ने फेस्टिभल के होला?
दसैँ, भाइटिका मनपर्छ।
ओके, दसैँ तिहार चाहिँ एकदमै मनपर्छ। सो तिहारको चाहिँ देउसी भैलो प्लान कस्तो छ तपाईँको? खेल्ने एकदमै रेडी हुनुहुन्छ? ओके, सो यस, यसरी नै रमाइलो खेल्नु रमाइलो गर्नु होला भन्न चाहन्छु है। So thank you so much. हाम्रो प्यारो भाइको हालखबर के छ?
ठिक ठिक छ।
कति क्लासमा पढ्नुहुन्छ तपाईँ?
7।
7मा पढ्नुहुन्छ है। अनि तपाईँको शुभ नाम?
शिवराज रोकाया।
शिवराज रोकाया। सो शिवराजजीको चाहिँ बेस्ट फ्रेन्ड कतिजना हुन्छ नि?
3 जना।
3जना हुनुहुन्छ। ओके, अनि 3जना को को हुनुहुन्छ?
गोपाल, होम र कुर्म।
ओके, गोपाल, होम अनि कुर्म। ओके, सो उहाँहरू चाहिँ कसरी तपाईँको बेस्ट फ्रेन्ड हुनुभयो? कुन कुन क्वालिटीले गर्दा तपाईँले उहाँलाई चाहिँ बेस्ट फ्रेन्ड बनाउनु भयो?
उनीहरू चाहिँ कुर्म चाहिँ ऊ मेरो क्लासमा पढ्छ। अनि चाहिँ ऊ चाहिँ अब मलाई केही गाह्रो छ केही छ भनेपछि मलाई चाहिँ सहयोग गर्छ। अनि हामी दुइटा सेयरिङ गरेर हामी दुइटा पढ्छौँ। र अनि चाहिँ होम र गोपाल चाहिँ हामीहरू चाहिँ अब यो ग्राउन्डमा भयो अनि चाहिँ अब हामीहरू टेक्वान्डो सिक्छौँ। अनि तिनीहरूमा चाहिँ उनीहरूले चाहिँ मलाई केही सहयोग गर्छन् अनि चाहिँ केही कुराहरू मैले नजानेको कुरा सिकाइदिन्छन्।
ओके, सो नजानेको कुरा सहयोग गर्छन्, पढाइमा हेल्प गर्छन्, त्यही भएर उहाँलाई चाहिँ बेस्ट फ्रेन्ड बनाउनु भयो है। अनि तपाईँलाई चाहिँ घुम्न कतिको मनपर्छ?
हुन त धेरै मनपर्छ।
घुम्न धेरै मनपर्छ। अब एउटा ड्रिम प्लेस हुन्छ नि, म यो कन्ट्रीमा यो ठाउँमा जान पाएपछि यति धेरै रमाइलो गर्थेँ, यति धेरै कुराहरू गर्थेँ, आफूलाई मन परेको कुराहरू गर्थेँ भन्ने हुन्छ नि। सो कुन ठाउँ हो जस्तो लाग्छ तपाईँलाई?
राराताल।
ओके, राराताल चाहिँ एकदमै घुम्न मन लाग्छ तपाईँलाई। अलराइट, सो राराताल चाहिँ अब कहिले जाने प्लानमा हुनुहुन्छ नि?
अब हामी यो लास्ट फाइनल एक्जाम सिद्धिएपछि हामीले चाहिँ अब प्लान बनाएका छौँ, त्यहाँतिर जाने भनेको छौँ। अब सम्भव हुनसक्छ।
ओके, सम्भव हुनसक्छ भन्नुभयो है। So thank you so much है, हामीसँग कुराकानी गरिदिनु भयो। सो अहिले फेरि हामी तपाईँसँग जोडेर उहाँको प्रतिभा पनि हेर्नेछौँ र साथसाथै अर्को कुरा पनि म सोध्न चाहेँ तपाईँलाई है। सो तपाईँलाई चाहिँ ठुलो भएर चाहिँ के बन्ने इच्छा छ?
मलाई चाहिँ ठुलो भएर आर्मी बन्न मन छ।
आर्मी बन्ने मन छ। आर्मी चाहिँ कसरी इन्सपायर हुनुभयो तपाईँ?
मेरो दाइ अहिले आर्मीमा हुनुहुन्छ अनि मेरो दाइले चाहिँ आर्मीमा ऊ काम गरिरहनु भएको छ, लिडरसिप हुनुहुन्छ। अनि चाहिँ त्यसैले अब मलाई पनि आर्मी बन्न दाइको उसमा।
ओके, दाईबाट चाहिँ इन्सपायर भएर आर्मी चाहिँ बन्ने मन छ उहाँलाई। सो तपाईँको एम सक्सेसफुल होस्, त्यसको लागि चाहिँ धेरै मेहनत गर्नुपर्छ है। पढाइ सँगसँगै आफ्नो आफ्नो जे गोल छ होइन तपाईँको फ्युचरमा बन्ने, त्यो चाहिँ तपाईँले हासिल गर्नुहोस् है। सो यही शुभकामना छ तपाईँको लागि। So thank you so much. Okay, हाम्रो प्यारो भाइलाई चाहिँ स्वागत गर्न चाहन्छु।
Thank you.
के छ हाम्रो भाइको हालखबर?
ठिकै छु।
ओके, अनि हाम्रो भाइको चाहिँ शुभ नाम?
सञ्जय महत,
सञ्जय महत है। सो सञ्जयजी कुन स्कुलमा पढ्नुहुन्छ?
आशिष विद्याश्रम 5।
अनि 5मा पढ्नुहुन्छ। ओके, अनि हाम्रो सञ्जयजीलाई चाहिँ मनपर्ने फुड चाहिँ के हो?
मिट।
सो के को मिट चाहिँ एकदमै मनपर्छ?
कुखुराको।
मनपर्छ है। सो खाएपछि हेल्दी भइन्छ, त्यही भएर होला होइन। ओके, अनि हाम्रो भाइको चाहिँ फेभरेट सब्जेक्ट के हो नि?
एलपिडिसी।
एलपिडिसी। किन, कसले पढाउँछ त्यो सब्जेक्ट चाहिँ तपाईँलाई किन मनपर्छ?
सुजाता टिचरले पढाउनुहुन्छ। एलपिडिसीमा धेरै कुराहरू सिकिन्छ, जस्तै हामीले त्यो सिक्छौँ, केही डेभलपमेन्ट गर्ने हाम्रो क्लास, त्यसको फुल फर्म नै लिडरसिप डेभलपमेन्ट क्लास हो। त्यसैले त्यहाँमा धेरै कुरा सिकाउनुहुन्छ यो विश्वमा भएको तिनीहरू, जस्तै हामीलाई त्यो बनाउनु पनि लेटर लेख्न सिकाउनुहुन्छ, त्यसैले धेरै मनपर्छ।
ओके, लेटरहरू लेख्न अनि एप्लिकेसनहरू भयो, त्यस्तो टाइपको कुराहरू चाहिँ त्यसमा सिक्न पाउनुहुन्छ, डेभलपमेन्ट कुराहरू सिक्न पाउनुहुन्छ, त्यही भएर एकदमै मनपर्छ होइन? अनि हाम्रो प्यारो भाइको चाहिँ अब एकदमै मनपर्ने फेस्टिभल के हो नि?
दसैँ।
दसैँ हो। कतिको सेलिब्रेट गर्नुभयो नि अस्तिको पालिको दसैँ, कसरी सेलिब्रेट गर्नुभयो?
घरमा मम्मीको हातबाट टिका लगाएर, आफ्नो ठुलोको बाबा मम्मी अङ्कलहरूको हातबाट टिका लगाएर पिङ खेलेर आफ्नो भ्याक्सिन मजाले सेलिब्रेट गरेको।
ओके, यहाँ भएको पिङ पनि खेलेर एकदमै सेलिब्रेट गर्नुभयो है। सो धेरै रमाइलो भयो। अनि तिहारको चाहिँ के छ प्लानिङ तपाईँको?
तिहारको चाहिँ हल्का भैली खेल्नु छ त्यतिर।
ओके, भैली खेल्ने चाहिँ धेरै प्लानिङ छ है। सो ठुलो भएर चाहिँ के बन्ने इच्छा छ तपाईँको?
मलाई आर्मी बन्न धेरै मन लाग्छ, अनि त्यो आर्मीमा धेरै ट्रेनिङ गराउँछन्, त्यसैले।
ओके, धेरै ट्रेनिङ गराउने मन छ, धेरै ट्रेनिङ गर्ने मन छ, त्यही भएर एकदमै अहिलेदेखि हेल्दी भएर चिकन मनपर्छ भन्नुभयो, मासु मनपर्छ भन्नुभयो है। So thank you so much हामीसँग कुराकानी गर्नुभयो है। सो हाम्रो प्यारो प्यारो भाइ बहिनीहरूले आज हामीलाई पोइम कसले सुनाउने? यसरी ह्यान्ड रेज गर्नुहोस् ल। ओके, हाम्रो बहिनी हुनुहुन्छ, सो उहाँले चाहिँ पोइम सुनाउन चाहनुहुन्छ है। सो फर्स्ट अफ अल तपाईँको नाम?
लक्ष्मी छेत्री।
लक्ष्मी छेत्री है। कति क्लासमा पढ्नुहुन्छ लक्ष्मीजी?
7।
सेभेनमा पढ्नुहुन्छ। कुन स्कुलमा
एक्सिस विद्याश्रम।
पढ्नुहुन्छ है? सो हाम्रो बहिनीले चाहिँ आफै पोइम लेख्नुहुन्छ? लेख्नुहुन्न? सो ओके, नो वरिज। अब तपाईँ पोइम एकदमै मन पराउनुहुन्छ, सो अब पोइम मन पराउँदा मन पराउँदै लेख्ने बानी पनि हुन्छ होइन? सो हाम्रो बहिनीले चाहिँ रेडी भइसक्नु भएको छ आफ्नो पोइम सुनाउनको लागि। सो हाम्रो बहिनीलाई चाहिँ रेडी हुनुहुन्छ है? ल ओके।
बामालाई नगरौ हेला, मर्ने बेला पछुतो भइदेला, तिमी पनि एक दिन बुढो हुने हौला, तिमी पनि एक दिन बुढो हुने हौला, बामाको सम्झनाले धुरु धुरु रौला, बामाको सम्झनाले धुरु धुरु रौला। कटुसको बोटमाथि काजु फल्ने होइन, कटुसको बोटमाथि काजु फल्ने होइन, सिउडीको बिउ रोपी स्याउ उम्रदैन, सिउडीको बिउ रोपी स्याउ उम्रदैन। अनाथालयमा बाबा र आमा छोरा छोरी भोज र मोजमा। गोरो छाला कुन कामको मन भए कालो, गोरो छाला कुन कामको मन भए कालो, मन फाटे मिल्दैन है लगाउन टालो, मन फाटे मिल्दैन है लगाउन टालो। जस्तो गर्छौ तिमी तिम्रा बाबुआमालाई, जस्तो गर्छौ तिमी तिम्रा बाबुआमालाई, त्यस्तै तिम्रा छोराछोरी गर्छन् तिमीलाई, त्यस्तै तिम्रा छोराछोरी गर्छन् तिमीलाई। सम्झ है पालाको पैँचो हो, सेवा गर्नु धर्मको साँचो हो।
कति राम्रो, कसरी सिक्नुभयो नि हाम्रो बहिनीले?
मम्मीको सहयोगले।
मम्मी भयो है, कति राम्रो। So thank you so much उहाँको मम्मीलाई है, यति राम्रो नानी हुनुहुँदो रहेछ, यति राम्रो पोइम सुनाउनु भयो हामीलाई है। सो हाम्रो प्यारो बहिनीलाई चाहिँ के के कुराहरूमा एकदमै धेरै इन्ट्रेस्ट छ?
मलाई चाहिँ कथाको कविताको बुक पढ्न।
कथा कविताको बुक धेरै पढ्ने मन लाग्छ है। सो अब एक दिन ठुलो भएर यसरी नै आफै पनि पोइम रच्नु होला र अहिले पनि कति राम्रो पोइम सुनाउनु भयो तपाईँले, धेरै धेरै धन्यवाद।
Welcome.
Okay, thank you so much. हामीसँग यति राम्रो यसरी नलजाएर होइन आफ्नो प्रतिभा देखाउनु भयो, हाम्रो प्यारो बहिनीलाई धन्यवाद भन्न चाहन्छु। तपाईँलाई स्वागत छ कार्यक्रम बाल संसारमा।
Thank you.
अनि तपाईँको शुभ नाम?
Sharma Pariyar.
Sharma Pariyar है, शर्मिला परियार। सो शर्मिलाजी, के छ हालखबर?
छ हजुरको?
मेरो पनि एकदमै ठिकै छ। अनि कति क्लासमा पढ्नुहुन्छ नि? सेभेनमा पढ्नुहुन्छ। सो कुन स्कुलमा?
सरस्वती।
सरस्वतीमा पढ्नुहुन्छ। अनि कस्तो छ पढाइ?
ठिकै छ।
ठिकै छ। पढ्न कतिको एकदमै मनपर्छ?
ठिकै ठिकै मनपर्छ, मनपर्छ।
ठिकै ठिकै मनपर्छ है। सो के बन्ने इच्छा छ?
गायिका।
गायिका बन्ने इच्छा छ। सो ल अब हामी ढिलो नगरिकन उहाँको मिठो स्वरमा रहेको एकदमै मिठो गाना सुन्न चाहन्छौँ है। अलिकति तल आइदिनुहोस् न। सो ल,
म मेलेना राईको गीत गाउन चाहन्छु, कम्मरमाथि पटुकी।
कम्मरमाथि पटुकी पटुकी माथि घैला, घैलामा कुवाको पानी, पानी खाने नि पानी धाउँछन् कति बैमानी, मै प्यारी हुँ कि रेशम मेरो जवानी, मै प्यारी हुँ कि रेशम मेरो जवानी।
क्ल्याप गरिदिनुहोस् न है।
खोलीको छेउमा तिर्खायो साह्रै, खोलीकै के गरौँ, मायालु मनलाई बुझ्या छु मैले, बुझेर के गरौँ। छोएमा तिमीले के होला कुन्नी, हेर्दैमा ज्यान जाने, मै राम्री हुँ कि रेशम मेरो जवानी, मै प्यारी हुँ कि रेशम मेरो जवानी। Thank you.
Thank you so much. कति मिठो स्वर हाम्रो प्यारो बहिनीको होइन। सो कसरी तपाईँलाई कस्तो कस्तो टाइपको सङहरू अझै पनि एकदमै मनपर्छ?
मलाई चाहिँ आधुनिक।
र फेरि पनि धन्यवाद, तपाईँले यति मिठो स्वरले है हाम्रो प्यारो प्यारो भाइ बहिनीहरूले यति राम्ररी साथ दिनुभयो, यति मिठो गाना गाइदिनु भयो है, एकदमै खुसी लाग्यो। So thank you so much भन्न चाहन्छु। सो त्यसै गरी अब चाहिँ हामीलाई सानो स्टोरी चाहिँ कसले भन्छ? यहाँ को रेडी हुनुहुन्छ स्टोरी भन्न? सुनाउनुहुन्छ? ओके ल, स्वागत छ तपाईँलाई कार्यक्रम बाल संसारमा। First of all, अनि तपाईँको नाम?
Thank you. Sandhya Gurung.
Sandhya Gurung. So Sandhya गुरुङजी चाहिँ कति क्लासमा पढ्नुहुन्छ नि?
म 6 क्लासमा,
6 क्लासमा पढ्नुहुन्छ है। कुन स्कुलमा?
एक्सिस विद्याश्रम।
एक्सिस विद्याश्रममा पढ्नुहुन्छ है। अनि हाम्रो प्यारो प्यारो बहिनीलाई चाहिँ ठुलो भएर के बन्ने इच्छा छ?
ठुलो भएर टिचर।
टिचर बन्ने इच्छा छ। सो तपाईँको फेभरेट सब्जेक्ट चाहिँ के हो नि?
नेपाली।
नेपाली हो। सो नेपाली चाहिँ एकदमै धेरै मनपर्छ। ओके, अनि नेपाली टिचर
ऋतु जोशी।
ऋतु जोशी हुनुहुन्छ। सो फेभरेट टिचर चाहिँ ऋतु जोशी नै है।
ऋतु जोशी।
सो उहाँ चाहिँ किन मनपर्छ तपाईँलाई?
उहाँ राम्रोसँग पढाउनुहुन्छ अनि त्यही भएर।
राम्रोसँग पढाउनुहुन्छ त्यही भएर। अनि तपाईँको बेस्ट फ्रेन्ड हुनुहुन्छ?
हजुर।
को हुनुहुन्छ?
कृष्ण।
कृष्णाजी है। सो किन उहाँलाई चाहिँ बेस्ट फ्रेन्ड बनाउनु भयो नि?
ऊ चाहिँ म सानैदेखि नै ऊ मसँग बोल्थ्यो अनि मलाई हेल्प गर्थ्यो, त्यही भएर।
त्यही भएर है। सो अब हाम्रो प्यारो बहिनीको चाहिँ अब जोक सुन्न रेडी हुनुहुन्छ, सबैजना हाँस्न पनि रेडी हुनुहुन्छ होला है। सो उहाँको जोक सुनौँ है त ल।
एकादेशमा एउटा मम्मी अनि बाबा अनि छोरी हुन्छ। अनि मम्मीले चाहिँ छोरीलाई आइसक्रिम किनिदिनुहुन्छ। अनि गाडीमा जाँदाखेरि आइसक्रिम चाहिँ गाडीमा खस्छ। अनि मम्मीले भन्नुहुन्छ, छोरी नटिप, यो फोहोर भइसक्यो, म तिमीलाई नयाँ किनिदिउँला भन्छ। अनि बाटोमा हिँड्दा हिँड्दा चाहिँ अनि बाबा खस्नुहुन्छ। अनि छोरीले भन्छ, मामु मामु बाबालाई नटिप्स्यो, बाबा त फोहोर भइसक्यो, म हजुरलाई नयाँ बाबा ल्याइदिउँला।
That was so funny होइन। कति राम्रो जोक सुनाउनु भयो हाम्रो बहिनीले चाहिँ। सो हाम्रो बहिनीलाई चाहिँ अरू के के कुराहरूमा एकदमै रुचि छ नि? गाना गाउनु कतिको मनपर्छ? पोइम भन्न कतिको मनपर्छ?
भन्ने गाना गाउन अलिकति मनपर्छ। अनि
ओके, गाना गाउनु सक्नुहुन्छ अझै? Next song? Okay ल,
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जान ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, धनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, धनको खाँचो झन्झनलाई छ, मनको खाँचो धनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने जनलाई, गाह्रो पर्यो छुट्याउन, गाह्रो पर्यो छुट्याउन, एकपल्ट त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
क्ल्याप गरिदिनुहोस् न है। Thank you so much. एकदमै मिठो स्वर र त्यसै गरी यति राम्रो जोक सुनाउनु भयो होइन। सो एकदमै धेरै खुसी लाग्यो हामी सबैजनालाई है, सबैजनाले साथ पनि दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, पारस परियार।
पारस परियार। अनि हाम्रो पारसजीको हालखबर के छ नि?
ठिकै छ, हजुरको?
मेरो पनि एकदमै ठिकै छ है। अनि पारसजीलाई चाहिँ के के गर्न एकदमै रुचि छ?
म म कहिलेकाहीँ जोक भन्ने गर्छु। म तेक्वान्दो पनि खेल्न मन पराउँछु।
ओके, तेक्वान्डो खेल्न पनि मन पराउनुहुन्छ। सो तेक्वान्डोको कसरी खेल्छन् एकचोटि देखाउन सक्नुहुन्छ?
त्यो अहिले त्यस्तो त सकिनँ।
अलिअलि हुन्छ नि, एउटा दुइटा।
कुम्से गर्ने हुन्छ होइन, त्यो त अब ड्रेसमा गरिन्छ, अब अहिले म त्यस्तो सुइटेबल नदेखेला।
ओके, त्यसो भए है सुइटेबल नदेखे नि it's okay. र त्यसो भए आज हाम्रो भाइ बहिनी अरू सुनेर साथ दिइराख्नु भएको उहाँहरूलाई चाहिँ कस्तो के प्रतिभा देखाउन चाहनुहुन्छ आफ्नो?
म आफू एउटा छोटो चुट्किला भन्न चाहन्छु। एउटा ठाउँमा एउटा छोरो र अनि फेरि एउटा छोरो हुन्छ। अनि त्यो छोरो चाहिँ एक दिन स्कुल गएको हुन्छ। अनि शिक्षकले चाहिँ त्यो दिन सबैलाई यो भन्नुभएको हुन्छ कि तिमीहरूमध्ये सबैभन्दा राम्रो काम कसैले गरेका छौ? अनि एउटा त्यही भन्नेले उठ्छ अनि भन्छ, शिक्षकलाई भन्छ कि सर मैले गरेको छु। अनि शिक्षकले अलि खुसी हुँदै सोध्नुहुन्छ के गरेका छौ त? सर हिजो बेलुका एउटी बुढी आमा ठुलो भारी लिएर घर जाँदै थिइन्, उनको पछाडि एउटा कुकुर लगाइदिएँ, उनी छिट्टै घर पुगेन्।
सो फनी के, सो फनी। उनको पछाडि चाहिँ कुकुर लगाइदिएर कस्तो बदमास रहेछ है ऊ त। कुकुरले लकटेर उसलाई टोक्यो भने त धेरै गाह्रो हुन्छ नि त होइन? त्यस्तो चाहिँ तपाईँहरू नगर्नु होला है, त्यति धेरै मस्ती चाहिँ गर्नु हुँदैन। सबैजनालाई माया गर्नुपर्छ, सबैजनालाई रेस्पेक्ट गर्नुपर्छ ल। र thank you so much, हाम्रो भाइसँग कुराकानी भयो, रमाइलो लाग्यो है।
हजुरलाई पनि thank you.
तपाईँ रेडी हुनुहुन्छ? सो फर्स्ट अफ अल तपाईँको इन्ट्रोडक्सन लिइहाल्छु है हामी चाहिँ। नमस्ते, तपाईँको शुभ नाम?
नमस्कार। सीता आचार्य।
सीता आचार्य। कति क्लासमा पढ्नुहुन्छ सीताजी?
6 क्लासमा।
6 क्लासमा पढ्नुहुन्छ। कुन स्कुलमा?
एक्सिस विद्याश्रम।
एक्सिसमा पढ्नुहुन्छ है। अनि हाम्रो प्यारो सीताजीको एकदमै मनपर्ने सिजन चाहिँ कुन हो?
स्प्रिङ।
ओके, स्प्रिङ चाहिँ किन मनपर्छ?
राम्रो राम्रो फुल फुलेको हुन्छ, हरियाली देखिन्छ, त्यसैले।
त्यही भएर एकदमै मनपर्छ है। अनि फेस्टिभल चाहिँ कुन मनपर्छ?
तिहार।
तिहार। सो तिहार चाहिँ किन मनपर्छ तपाईँलाई धेरै?
तिहारमा दाइभाइसँग टिका लाउने, देउसी भैलो खेल्ने, साथीहरूसँग रमाइलो गर्ने, झिलमिली बत्तीहरू हालेको हुन्छ, रमाइलो देखिन्छ, त्यसैले।
ओके, त्यसो भए आज कुन गीतमा डान्स गर्न चाहनुहुन्छ?
बालपनको उमेर।
ओके, सबैलाई यो गीत गाउन आउँछ? आउँछ नि?
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीडा, खुल्ला आकाश पन्छी जस्तै हुन्छु चारैतिर। केही छैन चिन्ता, केही छैन पीडा, खुल्ला आकाश पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, जसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। Thank you.
यति राम्रो डान्स देखाएर जानुभयो र त्यसै गरी हाम्रो भ्युवर्सहरू पनि एकदमै रमाइलो भइरहेको होला तपाईँहरूलाई पनि है। सो यसरी नै हामीसँग कनेक्टेड भएर साथ दिइराख्नु होला। यो फुल वान आवरसम्म हामी यस्तै रमाइलो रमाइलो कुराहरू तपाईँहरूको माझमा राख्छौँ, उहाँहरूको प्रतिभाहरू तपाईँहरूले देखाउन चाहन्छौँ है। सो अब अर्को को रेडी हुनुहुन्छ? हजुर, तपाईँ गर्नुहुन्छ? तपाईँ के गर्ने एकदमै इच्छा छ तपाईँलाई? ओके, रेडी हुन्छ? सो कसरी गर्ने? Okay okay okay, thank you so much. हाम्रो प्यारो भाइ त एकदमै धेरै ट्यालेन्टेड हुनुहुँदो रहेछ, छोटा पटाका बडा धमाका हुनुहुँदो रहेछ है। कति ट्यालेन्टेड हुनुहुँदो रहेछ हाम्रो भाइ त, एकदमै धेरै कुराहरूमा रुचि रहेछ है। यसरी नै आफ्नो इच्छा चाहिँ कहिले नमार्नु होला है। पढाइ सँगसँगै यसरी नै आफू जे जे कुराहरूमा रुचि छ त्यही त्यही कुरालाई चाहिँ कन्टिन्यू गर्नुपर्छ है। Thank you so much तपाईँलाई फेरि पनि। अघि कति क्युट हुनुहुन्छ भने चाहिँ सबैजना यहाँ धेरै क्युट, धेरै ट्यालेन्टेड हुनुहुन्छ है। सो अब अर्को कसले भन्नुभएको थियो? तपाईँले गर्छु भन्नुभएको थियो है। सो यता आउनुहोस् न है। हाम्रो सन्देशीको हालखबर के छ नि?
ठिकै छ।
ठिकै छ, सन्चै हुनुहुन्छ नि?
हजुर।
अनि हाम्रो सन्देशी कति क्लासमा पढ्नुहुन्छ?
8 क्लासमा।
8 क्लासमा पढ्नुहुन्छ। कुन स्कुलमा?
एक्सिस विद्याश्रम।
एक्सिस विद्या आश्रममा। सो हाम्रो भाइलाई चाहिँ एकदमै अब अहिले चाहिँ हामीलाई प्रतिभा देखाउन चाहनुहुन्छ। सो त्योभन्दा अगाडि चाहिँ म एक दुईवटा प्रश्न पनि सोध्न चाहन्छु है, रमाइलो प्रश्नहरू चाहिँ। अनि हाम्रो भाइलाई चाहिँ के के कुराहरूमा चाहिँ एकदमै धेरै रुचि छ?
रुचि गेम खेल्न अनि बिटबक्स, नयाँ नयाँ बिटबक्सहरू सिक्न अनि अलिअलि गीत गाउन पनि इन्ट्रेस्टिङ लाग्छ।
कसरी तपाईँले चाहिँ यो बिटबक्स कसरी सिक्नुभयो, कसरी इन्सपायर हुनुभयो, कताबाट इन्सपायर हुनुभयो?
पहिला एकचोटि स्पोर्ट डेमा एउटा स्कुलमा एउटा 8 क्लासको दाइले गर्नुभएको थियो अनि त्यो।
ओके, 8 क्लासको दाइले गर्नुभएको थियो। सो आफू पनि 8 क्लासमा पुगेर होइन त्यो चाहिँ सिकिसक्नुभयो।
हजुर।
ओके, सो रेडी हुनुहुन्छ? ल,
धन्यवाद।
Thank you so much, एकदमै मजाले गर्नुभयो है। सो हाम्रो भाइले चाहिँ एकदमै खुसी लाग्यो सबैजनालाई है, यति धेरै साथ दिइराख्नु भएको छ। हाम्रो भाइले पनि एकदमै मजाले आफ्नो प्रतिभा नलजाइकन देखाउनु भयो है। सो प्रतिभा सँगसँगै आफ्नो पढाइ पनि कन्टिन्यू गर्नु होला, आफूले चाहेको सोचेको सबै इच्छा पुरा होस् है तपाईँको। र सबै हाम्रो प्यारो प्यारो भाइ बहिनीहरूको यही छ मेरो तर्फबाट चाहिँ शुभकामना है। सो हाम्रो प्यारो सन्देशजीले एकदमै राम्ररी आफ्नो प्रतिभा देखाएर गइसक्नु भएको छ र अघि हामीले अफ इयरमा कुराकानी गरिरहेको थियो, हाम्रो बहिनीहरू एकदमै ट्यालेन्टेड हुनुहुन्छ, उहाँले पनि आफ्नो प्रतिभा देखाउन एकदमै इच्छुक हुनुहुन्छ। सो मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ है, यति राम्रो ट्यालेन्टेडहरू हुनुहुन्छ यहाँ सबैजना। सो अब अघि को रेडी हुनुहुन्थ्यो भन्दै हुन्थ्यो यताबाट, सो उहाँले पनि आफ्नो प्रतिभा देखाउन चाहन्छु भनिराख्नु भएको छ, उहाँलाई पनि यता आउनु भनेर अनुरोध गर्न चाहन्छु है। ओके, सञ्जयजीले पनि एकदमै रेडी हुन्छ। सो सञ्जयजी, ल let's start है त। Thank you so much हाम्रो प्यारो भाइलाई है, यति राम्ररी आफ्नो प्रतिभा देखाउनु भयो, अघि पनि कुराकानी गर्नुभयो, एकदमै नलजाइकन उहाँले खुलेर है यसरी आफ्नो प्रतिभा देखाउनु भनेको पनि यति सानो एजमा एकदमै धेरै ठुलो कुरा हो। सो हाम्रो प्यारो प्यारो भाइ बहिनीहरूलाई पनि जानकारी दिन चाहन्छु, भन्न चाहन्छु, आफूमा भएको ट्यालेन्ट कहिले पनि लुकाउनु हुँदैन। यसरी नै मजाले है तपाईँले आफ्नो प्रतिभा सँगसँगै आफ्नो पढाइलाई पनि अगाडि बढाउनु भयो भने पक्कै पनि एकदमै सक्सेसफुल भइहाल्नुहुन्छ आफ्नो लाइफमा भन्न चाहन्छु। र त्यसै गरी हाम्रो अर्को बहिनी गाना गाउँछु भन्ने हुन्छ, सो हाम्रो अर्को बहिनीलाई पनि यहाँ स्वागत गर्न चाहन्छु है। कुन गाना गाउनुहुन्छ?
फुलकै आँखामा,
फुलको आँखामा फुलै संसार है, काँडाको आँखामा काँडै संसार। सो रेडी हुनुहुन्छ?
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार, चित्त सिद्ध होस् मेरो भोलि बुद्ध होस्, मेरो पैतालाले तिरै नमरोस्, हाम्रो आँखामा फुल्छन् राम्रै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार। धन्यवाद।
Thank you so much हाम्रो प्यारो बहिनीलाई एकदमै मिठो गाना गाउनुभयो है। सो यसरी नै आफ्नो सिङ्गिङलाई पनि कन्टिन्यू दिनु होला, पढाइलाई पनि कन्टिन्यू दिनु होला, सबैले भनेको आफूभन्दा ठुलो सानो सबैलाई रेस्पेक्ट गर्नु होला है। Thank you so much.
धन्यवाद।
ओके, अनि अघि अर्को भाइ पनि हुनुहुन्थ्यो, गाना गाउँछु भन्दै हुनुहुन्थ्यो होइन? ओके, रेडी हुनुहुन्छ? अनि हाम्रो भाइको शुभ नाम?
होम घरती मगर।
होम घरती मगर है। सो भाइ कति क्लासमा पढ्नुहुन्छ?
सेभेनमा।
सेभेनमा पढ्नुहुन्छ। कुन स्कुल?
सरस्वतीमा।
अनि अनि हाम्रो भाइको चाहिँ सिङ्गिङ बाहेक अरू के के कुराहरूमा चाहिँ एकदमै धेरै रुचि छ? हबी के के छ हाम्रो भाइको?
खेलकुद, टेक्वान्डोमा त्यस्तो।
खेलकुद चाहिँ के मनपर्छ तपाईँलाई? जस्तै फुटबल मनपर्छ।
फुटबल।
फुटबल एकदमै फेभरेट प्लेयर चाहिँ को थियो नि?
अब त्यो त थाहा छैन होइन, अब हामी चाहिँ
वर्ल्ड कप हेर्नुभयो अस्ति तपाईँले?
नै।
हेर्नु भएन? ओके, अब अर्कोचोटि भयो भने चाहिँ हेर्नुहोस् ल। ओके, अनि हाम्रो अब भाइले चाहिँ आज गीत गाउँछु भन्दै हुनुहुन्छ होइन? सो कुन गीत गाउनुहुन्छ?
अमिलो रसैले।
ओके, ल रेडी हुनुहुन्छ? हस्,
जुन जस्तै जोबन फुल जस्तै बसायो, तिमीलाई देख्दा यो मुखै रसायो।
क्ल्याप गरिदिउँ, क्ल्याप।
अमिलो रसैले, अमिलो रसैले सातो कि मायालाई, मोहनी मण्डलले बाँडो कि मायालाई, मोहनी मण्डलले बाँडो कि मायाले। भन्छन् नि माया नलाउनु हुँदैन, तिमी नभई त मलाई नि हुँदैन। अमिलो रसैले, अमिलो रसैले सातो कि मायालाई, मोहनी मण्डलले बाँडो कि मायालाई, मोहनी मण्डलले बाँडो कि मायालाई। आरी र हुरी छुल्लीको कुनामा, राखन माया मुटुको कुनामा। अमिलो रसैले, अमिलो रसैले सातो कि मायालाई, मोहनी मण्डलले बाँडो कि मायालाई, मोहनी मण्डलले बाँडो कि मायालाई। धन्यवाद।
Thank you so much हाम्रो प्यारो भाइलाई है। सो यति मिठो गाइदिनु भयो, सबैजना एकदमै खुसी हुनुभयो है। Thank you so much है, साथ दिनुभयो।
Thank you.
Okay, हाम्रो प्यारो भाइको शुभ नाम?
मेरो नाम चाहिँ तेज
तेजकुमार। ओके, अनि हाम्रो भाइ कति क्लासमा पढ्नुहुन्छ नि?
अहिले 6,
सिक्समा। कुन स्कुलमा?
एक्सिस विद्याश्रम।
एक्सिसमा पढ्नुहुन्छ है। ओके, आज के हाम्रो प्रतिभा के देखाउन चाहनुहुन्छ? तपाईँ जस्तै भाइ बहिनीहरू हेरेर साथ दिइराख्नु भएको छ है, सो श्रोता लगायत दर्शकवृन्दहरू हेरेर साथ दिइराख्नु भएको छ, के सुनाउन चाहनुहुन्छ?
जोक।
जोक्स भन्न चाहनुहुन्छ? ओके,
कुनै ठाउँमा एउटा महिला हुन्थ्यो होइन, त्यसलाई कसैले पनि रुचाउँथेनन् र एक दिन त्यसले अनि आफूले मनमै नराम्रो कुरा सोच्दै मैले बाँचेर काम छैन, म अब मर्नु पर्यो भनेर सोध्छ। अनि त्यसपछि लिपस्टिक सिपस्टिक सब मेकअप गरेर बसेको हुन्छ। अनि त्यसपछि रोडमा जाँदाखेरि एउटा अटोवालाले देख्छ, बहिनी कता जानु लागेको भने मर्न नि, अनि यति राम्रो भएर मर्न जानुपर्छ र भन्छ। अनि त्यसपछि होइन, मरेपछि पछि पत्रिकामा राम्रो फोटो आउँछ, त्यसैले।
एकदमै फनी जोक है। Thank you so much हाम्रो भाइलाई, एकदमै मजाले सबैजनालाई हँसाउनु भयो है। So sweet of you and फेरि पनि धन्यवाद दिन चाहन्छु तपाईँलाई।
Welcome.
Okay, that's great है। उहाँले चाहिँ एकदमै राम्रो एक्सपिरियन्स सेयर गरिराख्नु भएको छ। So thank you so much first of all तपाईँलाई है। फेरि पनि तपाईँको शुभ नाम?
मेरो कमला भण्डारी।
कमलाजी। ओके, कमलाजीले चाहिँ आज आफ्नो एसओएसमा फर्स्ट टाइम आउँदाखेरि कस्तो भयो, उहाँलाई कस्तो फिल हुन्थ्यो, उहाँको आफ्नो मजाले आफ्नो एक्सपिरियन्स सेयर गर्न चाहनुहुन्छ। So I really feel very proud and thank you so much. यति धेरै भाइ बहिनीहरूसँग यति मजाले कुराकानी गर्न पाइरहेको छु है। सो फेरि पनि ल उहाँ चाहिँ एकदमै रेडी हुन्छ आफ्नो एक्सपिरियन्स सेयर गर्नको लागि। सो फेरि पनि welcome गर्न चाहन्छु।
धन्यवाद।
ओके, रेडी हुनुहुन्छ?
हजुर। केही डर र केही माया ममता लिएर लम्किरहेका मेरा पाइलाहरू र आँखामा लुकेका सपनाहरू एसओएस बाल ग्राम धनगढीमा आउँदा रङ्गी बिरङ्गी फुलहरूले म आकर्षित भएँ। एसओएस बाल ग्राम धनगढी मेरो लागि दोस्रो लामो यात्रा थियो। त्यसमा म समेटिन खोजिरहेकी थिएँ। यसमा मलाई केही सबै मेरो लागि यो धनगढी प्रवेश नै नयाँ थियो। त्यसमा समेटिन खोजिरहेको थियो। यो समेटिन खोजिरहनुमा बाबा मम्मीहरू र भाइ बहिनीहरूले ठुलो सहयोग पुर्याउनु भएको छ। उहाँहरूको सहयोगले म अगाडि बढिरहेको छु। अझै पनि आशा छ उहाँहरूको सहयोगले म अगाडि बढ्नेछु र आगामी दिनहरूमा पनि यसै तरिकाले अगाडि जानेछु र आफ्नो लक्ष्यमा पुग्नेछु भन्दै मैले एउटा सानो कविता लेखेको छु एसओएसमा आउँदाको आफू उ गरेर। स्वागत छ एसओएस तिमीलाई, स्वागत छ एसओएस तिमीलाई, फुल झैँ फुलिरहनु, शुभकामना छ एसओएस तिमीलाई, हिमाल झैँ अटल रहनु। यति भन्दै एसओएसलाई लाखौँ लाख शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
Thank you so much. एकदमै राम्रो वर्ड्स है, आफै लेख्नु भएको है, एकदमै राम्रो वर्ड्स, एकदमै राम्रो कुरा सेयर गर्नुभयो, आफ्नो एक्सपिरियन्स सेयर गर्नुभयो। सो एकदमै खुसी लाग्यो मलाई यति राम्रो राम्रो भाइ बहिनीहरूसँग कुराकानी गर्न पाउँदा। यति राम्रो एसओएसमा है सबैजना धेरै ट्यालेन्टेड हुनुहुन्छ। सबैजनालाई चाहिँ मेरो तर्फबाट चाहिँ एकदमै बेस्ट विसेस छ। जे गर्नुहुन्छ आगामी दिनहरूमा चाहिँ राम्रो गर्नुहोस् होइन, आफूलाई, आफ्नो एसओएस फ्यामिलीलाई, त्यसै गरी आफू सबैजनालाई चाहिँ आफू प्राउड फिल गर्नुहोस् भन्न चाहन्छु है। So thank you so much. एकदमै रमाइलो लाग्यो कुराकानी गरेर, हाम्रो कार्यक्रममा आएर यति मजाले नलजाइकन कुराहरू गरिदिनु भयो जोडेर है। So that's really sweet of you all and lots of love from my side. र त्यसै गरी तिहारको धेरै धेरै शुभकामना सबैजनालाई। ओके, अल राइट, फेरि पनि कार्यक्रम बाल संसारमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हामीले विभिन्न हाम्रो प्यारो प्यारो एसओएसमा हुनुभएको सम्पूर्ण भाइ बहिनी, नानी नानीहरूसँग, बाबु नानीहरूसँग कुराकानी गऱ्यौँ, उहाँको प्रतिभा पनि हेऱ्यौँ र त्यसै गरी आज चाहिँ हामीसँग एसओएसका योजना निर्देशक हुनुहुन्छ र उहाँ हुनुहुन्छ पदम बहादुर हमाल र हामीसँगै हुनुहुन्छ। सो उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हस्, thank you.
के छ हालखबर, सन्चै हुनुहुन्छ?
छु हजुरलाई
मलाई पनि एकदमै सन्चै छ है। सो एकदमै खुसी लाग्यो यहाँ तपाईँले यति राम्रो मौका दिनुभयो हामीलाई एसओएसमा आएर विभिन्न हाम्रो प्यारो प्यारो यति धेरै ट्यालेन्टेड भाइ बहिनीहरू हुनुहुँदो रहेछ, उहाँसँग कुराकानी गर्ने है। सो एकदमै खुसी लाग्यो मलाई चाहिँ।
धन्यवाद। हामीलाई सम्झेर हजुरले यो कार्यक्रमको आयोजना गरेर बालबालिकालाई जुन अवसर प्रदान गर्नुभयो, एसओएस बाल ग्राम धनगढी हजुरहरूप्रति आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु।
Thank you so much, हामीलाई पनि धेरै खुसी लाग्यो है। सो एसओएसमा चाहिँ एसओएसको बारेमा चाहिँ है हाम्रो सुनिराख्नु भएको, हेरिराख्नु भएको दर्शकबिनहरूलाई एसओएसको बारेमा केही कुरा जानकारी दिनुहोस् न।
हस्, धन्यवाद। एसओएस बालग्रामले मूलत अभिभावक गुमाएका, परिवारको माया ममता गुमाएका र गुमाउन जोखिममा रहेका बालबालिकाको लागि काम गर्ने गैर सरकारी सामाजिक संस्थाहरू हुन् एसओएस बाल ग्राम भनेका। र एसओएस बालग्रामको सुरुवात चाहिँ नि दोस्रो विश्वयुद्ध पश्चात जसरी विश्वयुद्धको कारणले धन र जनको क्षति भएर बहुसङ्ख्यक बालबालिकाहरू चाहिँ ले अभिभावक गुमाउनु पर्यो, परिवार गुमाउनु पर्यो, त्यो बालबालिकाहरूको लागि पारिवारिक माया वातावरणमा उनीहरूको सम्मानका साथ मायालु वातावरणमा हुर्किनुपर्छ, हुर्किन पाउनुपर्छ भन्ने कुरालाई मनन गरी प्रोफेसर डाक्टर हर्मन माइनरले चाहिँ नि यो अभियानलाई सुरु गर्नुभएको 1949मा। र हाल विश्वको 135 देशमा एसओएस बालग्रामहरू सञ्चालित छन् भने बालग्रामले विशेष गरिकन बालबालिका सम्बन्धी र ती बालबालिका जसले अभिभावक गुमाए, परिवार गुमाए, ती बालबालिकाको लागि काम गर्छ।
ओके, अहिलेसम्म हाम्रो एसओएसमा कतिजना भाइ बहिनी हुनुहुन्छ?
एसओएस बाल ग्राम धनगढीको कुरा गर्दा चाहिँ अहिले हाल हामीसँग 102 जना छोराछोरीहरू छन्। हामी सबैभन्दा कान्छो बाल ग्राम पनि हौँ यो एसओएस नेपालमा सञ्चालित बालग्रामहरूमध्ये। यो 2015मा सुरुवात भएको हो र 15मा सुरुवात भइसकेपछि हामीसँग 12वटा पारिवारिक घरहरू छन्। एउटा पारिवारिक घरको क्षमता भनेको 8जना छोराछोरी हो। त्यसले हुनुपर्ने 96 जना हो, तर अब हामीले भाइ बहिनीहरू छुट्याउन नपाउने कारणले गर्दाखेरि हामीसँग 102 जना छोराछोरीहरू छन्।
हजुर, एउटा घरमा चाहिँ कतिजना बस्नुहुन्छ?
8जना, 8देखि 10सम्मको हाम्रो घरको क्षमता हो। पहिला हामीले 10 जना राख्थ्यौँ भनेपछि अहिले नयाँ नीति अनुसार चाहिँ नि एकजना आमाले 10 जना छोराछोरीलाई हेर्न अलिकति कठिन हुन्छ भन्ने कारणले गर्दाखेरि हामी त्यो सङ्ख्या 2019मा 8मा झारिसक्नुपर्ने रहेछ।
ओके, अनि एसओएसले चाहिँ हाम्रो प्यारो प्यारो सानो सानो भाइ बहिनीहरूलाई चाहिँ के के गरेको छ अहिलेसम्म?
वास्तवमै बहुत राम्रो प्रश्न सोध्नुभयो। मैले सुरुमा पनि भने एसओएसले ती बालबालिकाहरू जसले गुमाए त्यस्ता बालबालिकाहरूको लागि काम गर्छ भने ती बालबालिकाहरूलाई ल्याएर हामीले यो हाम्रो जुन अहिले यो बाल ग्राम देख्नु भएको छ, यो परिवारमा आधारित स्याहार हो। यहाँ चाहिँ नि बालबालिकाले जो घर गुमायो, अभिभावक गुमायो, पहिला त उसले गुमाएको कुरालाई हामीले परिपूर्ति गर्छौँ, उसलाई घर दिन्छौँ, उसलाई आमा दिन्छौँ, उसलाई नयाँ भाइ बहिनीहरू दिन्छौँ र एउटा पारिवारिक वातावरण निर्माण गर्छौँ।
आगामी दिनहरूमा पनि यस्तै होस् भन्न चाहन्छु है। र त्यसै गरी अब कसैले यस्तै खालको बालबालिकाहरूलाई चाहिँ हाम्रो एसओएसमा ल्याउन चाहनुहुन्छ होइन उहाँहरूले, अनि कस्तो छ यो प्रक्रिया चाहिँ?
एसओएस बालग्राममा भर्ना प्रक्रियाको विषयमा कुरा गर्दाखेरि अब हामीलाई चाहिँ नि केही डकुमेन्टहरू छन्, जस्तै हामीले बालबालिका अब बाबुआमा गुमाएको भनेपछि उसको बुवा आमा बितेको मृत्यु दर्ताको कुराहरू भए, बालबालिकाको जन्म दर्ताको कुरा भयो र त्यसपछि हामी सिधै गएर अभिभावक के अरे बालबालिकालाई सम्बन्धित ठाउँबाट उठाएर ल्याउने अधिकार हामीसँग छैन। त्यसपछि नेपाल सरकारको बालबालिकासँग बालबालिकालाई सिफारिस गर्ने एउटा संरचना छ, त्यो गाउँपालिका स्तरदेखि केन्द्रीय स्तरसम्म छ। अब हामीले जुन क्षेत्रमा छौँ, यदि कुनै गाउँको कुनै वडाको बालबालिकाले अभिभावक गुमाएर ऊ अब अभिभावकविहीन परिवारविहीन हुनुपर्ने अवस्था आइपुग्यो भनेपछि त्यो गाउँको ओडाले त्यो बालबालिकालाई एसओएस बालग्रामको लागि सिफारिस गर्नुपर्छ। अनि स्थानीय सरकारले त्यसलाई सिफारिस गरिदियो भने बल्ल हामी गएर चाहिँ नि त्यो बालबालिकालाई सिफारिस अनुसारको अवस्था साँच्चीकै बालग्राममा ल्याउनु पर्ने हो कि होइन, किन हरेक बालबालिकाको पहिलो अधिकार भनेको ऊ आफ्नो परिवारमा हुर्कन पाउने, आफ्नो परिवारमा बस्न पाउने, आफन्तसँग बस्न पाउने अधिकार हो। पहिला हामी त्यो उसको अधिकार हामीले ल्याउँदा चाहिँ नि हनन हुन्छ कि अथवा त्यो उसले चाहिँ नि त्यो वातावरणबाट वञ्चित छ भनेपछि मात्रै हामी बालग्राममा ल्याउँछौँ।
दर्शकबिन लगायत श्रोताहरू लगायत हाम्रो एसओएसको प्यारो प्यारो भाइ बहिनी ट्यालेन्टेड हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको एपिसोड कम्प्लिट गरिदिनु भएकोमा। र साथसाथै एसओएस फ्यामिलीलाई पनि हामीलाई यस्तो राम्रो चान्स दिनुभयो, यति ट्यालेन्टेड ट्यालेन्टेड भाइ बहिनीहरूसँग कुराकानी गर्ने मौका दिनुभयो, उहाँहरूलाई पनि from the bottom of our heart है उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथै हामी चाहिँ हरेक एपिसोडमा हामी विभिन्न भाइ बहिनीहरूको प्रतिभा तपाईँहरूको माझमा राख्छौँ। So I hope you like it होइन। र साथसाथै आजको एपिसोड पनि कम्प्लिट गरिदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद। र क्यामेरामा साथ दिनुभयो हाम्रो दिपेन्द्र दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै हाम्रो हरेक एपिसोड हेरेर साथ दिनुहोला र सबैजनालाई फेरि पनि तिहारको शुभकामना दिन चाहन्छु है। सो एकदमै रमाइलो गर्नुहोला र साथसाथै सबैजनालाई एकदमै केयर गर्नुहोला आफ्नो, take care of yourself, lots of love to all my beautiful viewers as well as listeners है। Thank you so much for making our episode complete. र यसरी नै I hope आगामी दिनहरूमा पनि साथ दिनुहुनेछ भन्दै अब भने कार्यक्रम बाल संसारबाट पनि आजको शनिबार आजको यो ब्युटिफुल एपिसोडबाट चाहिँ म पूजा निरौला बिदा लिन चाहन्छु। Till then keep on smiling.